साथीहरू यहाँनिर कति 15 मिनटको बसाइपछि चाहिँ बल्ल बल्ल यहाँ 3 प्लेट मोमो हो, त्यही हाल्दैन न त, 3 प्लेट मोमो प्याकिङ भयो।
त्यो पनि त्यहीँ हाल्दैन, तातो हुन्छ।
अब लिएर हिँडेको घरमा गएर रुबीलाई 1 प्लेट, आयुषको 1 प्लेट, अनि हामी बुढाबुढीको 1 प्लेट, किनकि हामी बुढाबुढी हिजो पनि खाएको नि त, त्यही भएर हामी चाहिँ 1 प्लेट मात्रै खाऊँ न, आधी आधी। अब रुबी र आयुषले खाएको देख्दाखेरि खाउँ खाउँ लाग्छ उनीहरूको, चोर्नुभन्दा बरु हामीलाई 1 प्लेट लैजाउँ, अनि रुबीलाई 1 प्लेट अनि आयुषलाई 1 प्लेट भनेर लिएर हिँडेको। रुबीलाई त खानै दिँदैन भनेर कमेन्ट आउँछ, घरमा हुँदा त लगिदिन्छु साथीहरू, अब ऊ काममा गएको बेला त कता उसको काममै बोकेर जाने कुरो भएन क्यारे।
हाम्रो आयुषको चाहिँ आज कपाल काटियो, निकै ठुलो काम गर्यो है आयुष।
निकै ठुलो होइन भाइ,
के कसो हो?
अस्ति कपाल काटौँ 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 भन्दा पनि मानेको
एक महिनादेखि पालिरहेको थियो नि,
कति एक महिना भयो त कपाल नकाटेको?
2 महिना।
ल यहाँनिर चाहिँ आयुष चाहिँ चट्टसँगले
आज चाहिँ अलिकति पाला आयो।
टाउकोको बोझ घटेछ नि, टाउकोमा धेरै बोझ थियो नि भाइ।
मलाई त कपाल पालेकै राम्रो लाग्छ।
कपाल पालेकै राम्रो लाग्छ किन हौ त्यस्तो?
अनि कपाल काट्दा राम्रो लाग्दैन?
ल के भन्छ साथीहरूलाई चाहिँ?
के भन्नु,
अस्ति काटौँ भन्दा मानेको छैन।
स्कुलको साथीहरूलाई के भन्न चाहन्छ?
ल बब्बाल भयो।
यसरी कपाल काट्नुपर्छ, ह्यान्डसम बन्नुपर्छ, स्मार्ट बोय भएर यस्तो जानुपर्छ होइन?
ल यहाँ हेर्नुहोस् मेरो छोरो क्या ह्यान्डसम भयो कपाल काटेर। अब घरमा गएर मोमो खाने होइन, यहाँ हेर्नु चाहिँ फेरि यो कपाल अगाडिको छोट्याउन नमानेर नि। सो हेलो फ्रेन्ड्स, फेरि पनि हजुरहरूलाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ त मामु र छोरा?
कपाल काट्न।
कपाल काट्ने, कपाल काटेर आएर नुहाइ धुवाइ गरेर चटक्क हुने।
कपाल काट्ने, मोमो खाने, मोमो खाने।
भोलिदेखि इक्जाम छ, म खाने, भोलिदेखि इक्जाम छ मेरो छोरोको, अनि त्यही भएर आज चाहिँ कपाल सनक्क पारेर काटेर अनि जानुपर्ने थियो, किनभने यस्तो यो कपाल हेर्नु न, आम्मामा यति लामो भएको छ, बाफ्रे कपालको त कुरै नगरौँ, एडिक जस्तै देखेछ, खतरा ट्यापे।
के हेरी गरे? ए
कपाल पाल्ने हुन्छ नि ठुल्ठुलो गुन्डाहरू जस्तै देखेछ मेरो छोरो। कालो चप्पल, कालो हाफ प्यान्ट, कालो र सेतो मिक्सवाला टी सर्ट लगाएर अब हिँडेको छोरोको कपाल काट्न जाने साथीहरू होइन। अनि आज चाहिँ मौसम पनि यस्तो राम्रो छ होइन, बिहानभरि यत्रो धेरै लुगा धोएर सुकाएको छ। ए खुट्टा टेक्यो। बिहानभरि यत्रो धेरै लुगा धोएर सुकाएको छ, अहिले पानी आउनु खोज्दैछ साथीहरू, पानी आउला जस्तो भएर कस्तो भएर लुगाहरू सब सुक्दैन, अब सबै फेरि माथि लग्यो सुकायो, अनि बल्ल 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 सुक्छ। अनि सो त्यही हो साथीहरू, अब हामी हिँडेको कपाल काटेर आयुषलाई ह्यान्डसम चप्पलै उडाइदिँदैछ मेरो छोरो,
गर्छु जाउँ।
मेरो छोरोले चप्पल उडाउँदैछ। हेलो सर, के छ खबर?
के भयो?
के छ हजुरको खबर?
केही थिएन,
सन्चै हुनुहुन्छ? कहाँ हुनुहुन्थ्यो यत्रो बेरसम्म?
म अफिसमा थिएँ।
के थियो त्यहाँ अफिसमा काम?
केही थिएन काम, यसरी बस्ने काम थियो, यसरी यसरी काम थियो कि
गडङ गुडुङ गर्नु थालिसक्यो।
गर आकाशमा गर्छ, म यसरी बस्थेँ।
देख्नुभयो साथीहरू, त्यसरी बस्ने काम थियो अरे अफिसमा। ठिकै छ, त्यसरी कहिले काहीँ बस्नु पनि पर्छ। अब बसी बसी पुगिरहेछन्, बस्नु पनि त पऱ्यो नि त होइन। सो त्यही हो, अब हामी हिँडेको, पानी आउला जस्तो छ, एकदमै ठुलो पानी पर्ला जस्तो छ हौ साथीहरू। आज कहिले भने घाम चर्केर उग्र हुन्छ, कहिले भने हेर्नु न यहाँ धुम्म परेर यस्तो छ। यी पानी आउन आँट्यो है, जो पानी आउन आँट्यो है, पानी आउन आँट्यो। अब हामी हिँडेको धुलो उडाउँदै, स्कुटी उडाउँदै, गाडी त उयो स्कुटी।
गाडी गुडाउँदै
के अरे बुझिन, पानी आयो भने राख्नु न। ल
माथि नराख्नु लुगा हुन्छ।
मुमा हुनुहुन्न, रुबी हुनुहुन्छ घरमा। अब पानी आयो भने लुगाहरू उठाउनुहुन्छ नि, चढौँ चढ बा चढ।
पानी आउन अहिले उता
ल अब हामी गएको साथीहरू, हेर्दै गर्नु होला, यस्तो अँध्यारो भएर छ पानी आउनुलाई, त्यही भएर अब हामी छिटो छिटो हिँडिहालेको।
ल
सो हामी चाहिँ अब कपाल काट्ने ठाउँमा आइसक्यौँ। आज चाहिँ खुल्ला रहेछ, नभए जहिल्यै भिड हुन्थ्यो,
ओहो के छ अनि?
जहिल्यै भिड हुन्थ्यो, धन्न आज चाहिँ खाली रहेछ।
कहाँ छौ तिमी यत्रो वर्ष? भर्खर देखेँ त अनि।
ए म उता
ए के आफ्नै खोजेको?
होइन नि, साथीहरू
ए अनि फेरि यता सरेको के
दाइको जानुभयो नि त।
कहाँ दाइ भनेको?
ए दाइ उता, तपाईँ यता? ए
यहाँ आउने दाइ हो।
ए
ए हो र, अनि भाइ चाहिँ छ त?
ल काटिदिनु न त्यसको कपाल।
यो यसको भन्दा नि त्यो भाइको चाहिँ कपाल काटौँ न बरु, त्यो भाइको चाहिँ लामो रहेछ।
मेरो यस्तै हो, काट्नुपर्छ अब।
पालेको होला नि त,
आमामामा, मैले यत्रो बनाएर सकिसकेँ, अब मैले काट्ने काटेको मैले त।
आफूले चाहिँ किन काटिदिनु भयो त? लामो लामो थियो नि तपाईँको।
ए होइन, सिम्पलै ठिक छ।
लामो थियो काटेको। यी छोरोको यहाँ काट्ने बेला भएर अनि लिएर आएको, यति लामो भइरहेछ कपाल।
काट्ने भाइ बस कस्तो काट्नु,
लु बस, दामी काटिदिनु ल।
दामी काट्नु।
ल दामी काटिदिनु। यो बरु एक नम्बर ठिक हुन्छ हौ, सानो चिटिक्क परेको है।
त्यस्तो धेरै सानो हो।
उसलाई फेरि त्यस्तो सानो मन पराउँदैन नि त।
भन्नु त 2 नम्बर।
तपाईँको त उसलाई मन परेन अरे, तपाईँको काटेको त।
यो त मैले यत्तिकै काटेको त भाइको जस्तै साधारण होइन। यो कहाँ त्यस्तो स्टाइल होला, यो त हल्का बुस कटिङ नि।
किन काटिदिनु भयो तपाईँ? लामो लामो थियो, नकाट्ने भन्ने मान्छेले।
ए होइन, काटिदिएको मैले केस काटेको कति बेला। त्यसो गर्नु त नानी, अब त 25 नम्बर काट।
अब कुनै
25 नम्बर
सिम्पल काट्छ छोरोले, एउटा कुनै काटिदिनु न सिम्पल।
सिम्पल यसो गर्नु नि त, स्लोप काट्दिनँ यहाँबाट स्वाट्टै स्लोप काटिदियो, यताबाट स्लप्प स्लोप काटिदिउँ, यताबाट स्लप्प काटिदिउँ होइन। अनि टक्कसँगले यसलाई ठाडो ठाडो हल्का थुतु थुतु गरेर लाउँछ नि यसरी। आजकल हुनु होइन, हुन्छ?
वायस थुतु
जेल लगाएर होइन,
अँ हुन्छ।
थुतु गरेर लाउने।
बिहान बिहान उठ्नु, फु फु गर्नु गर्नु अनि हुन्छ।
फुलफुल गरेर अरे।
ल बुझ्यौ नि मैले भनेको, भइहाल्यो।
ल चाहिँ कपाल काट्दैछ कि साथीहरू, अब मोमो खान्छ अरे।
तर जिरोमा
अब यहाँ बसेर त्यहाँ गएर बसेर खाँदा त पानी पर्ने रहेछ, बरु यहाँ कपाल काटुन्जेलमा म पनि मोमो लिएर आउँछु प्याक गरेर, अनि घरमा गएर खाने भन्न थाल्यो। अब यहाँ बसेर खायो भने त पानीले भेट्ला जस्तो लाग्यो कि, पानी निकै पर्ला जस्तो छ। त्यही भएर अब कपाल काटिसकुन्जेलमा म पनि मोमो प्याक गरेर लिएर आउँछु, अनि त्यसपछि जाने घरतिर, दुध लिएर जाने, चिया पकाउने अनि खाने। दुध र बिस्कुट लिएर जानुपर्छ ल।
भित्र भित्र कफी खाउँ न आज, बुढाबुढी चट्ट बसेर कफी कफी।
दुध लिएर जाउँ न त, कफी खाउँ।
अहिले चिया कति खानु, बरु बेलुका बेलुका खाँदा पनि हुन्छ।
हुँदैन? हुन्छ, दुध लिएर जाउँ, कफी खाउँ।
कफी र बिस्कुट लाग्दैन क्या।
यहाँ पैसा निकालौँ, यहाँ पैसा निकाल्छु साथीहरू, अनि जान्छु।
त्यहाँ मोमो लिने होइन,
चाहिँ यहीँ नजिकै एटिएमबाट पैसा पनि निकालिसकेँ। सो हिजोको भ्लगमा चाहिँ मैले लोकेसन पनि देखाइदिएको थिएँ। अनि हजुरहरूलाई खानु मन लाग्यो भने चाहिँ यहीँ आएर खान सक्नुहुन्छ। यहाँबाट प्याकिङ गरेर लानु पऱ्यो आज चाहिँ भनेर प्याक गर्न आँटेको। किन बाहिर बसेको?
भिड होइन, कस्तो गर्मी छ भित्र।
गर्मी छ है, त्यही भएर।
आमामामा त्यो तातिएर नि, अनि त्यही भएर मैले 3 प्लेट मोमो भनेको छु होइन।
प्याकिङ गर्नलाई कति टाइम लाग्छ अरे?
प्याकिङ गर्नु लाग्छ अरे, म हेर्न भिड खुट्टा टेक्ने ठाउँ छैन,
भित्र त ठाउँै रहेन रहेछ बस्नु।
यहीँ बस्छु पलाएर। ल
ए कहीँ ठाउँ रहेन रहेछ है। त्यतिखेर आउँदाखेरि भिडै हुन्छ हौ। ठिकै छ, केही छैन, यहीँ बस्छौँ न यतिकै।
यतिकै बस्न यहाँ।
एकछिन अब वेटिङमा बस्नुपर्ने भयो, 10-15 मिनट, धेरै होइन, 15 मिनट जति बस्यो भने अनि आउँछ प्याकिङ भएर होइन।
हो
साथीहरू यहाँनिर कति 15 मिनटको बसाइपछि चाहिँ बल्ल बल्ल यहाँ 3 प्लेट मोमो हो, के हाल्नु न त, 3 प्लेट मोमो प्याकिङ भयो।
त्यो पनि त्यहीँ हाल्दैन, तातो हुन्छ। अँ
अब लिएर हिँडेको घरमा गएर रुबीलाई 1 प्लेट, आयुषको 1 प्लेट, अनि हामी बुढाबुढीको 1 प्लेट, किनकि हामी बुढाबुढी हिजो पनि खाएको नि त, त्यही भएर हामी चाहिँ 1 प्लेट मात्रै खाऊँ न, आधी आधी। अब रुबी र आयुषले खाएको देख्दाखेरि खाउँ खाउँ लाग्छ उनीहरूको, चोर्नुभन्दा बरु हामीलाई 1 प्लेट लैजाउँ, अनि रुबीलाई 1 प्लेट अनि आयुषलाई 1 प्लेट भनेर लिएर हिँडेको। रुबीलाई त खानै दिँदैन भनेर कमेन्ट आउँछ, घरमा हुँदा त लगिदिन्छु साथीहरू, अब ऊ काममा गएको बेला त कता उसको काममै बोकेर जाने कुरो भएन क्यारे होइन, त्यही भएर हामी अब आयुष भट्टामा गएको अनि दुध लिएर अनि जाने।
हो। हाम्रो आयुषको चाहिँ आज कपाल काटियो, निकै ठुलो काम गर्यो है आयुष।
निकै ठुलो होइन भाइ,
के कसो हो?
अस्ति कपाल काटौँ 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 भन्दा पनि मानेको थिएन,
एक महिनादेखि पालिरहेको थियो नि,
कति एक महिना भयो त कपाल नकाटेको?
दुई महिना।
ल यहाँनिर चाहिँ आयुष चाहिँ चट्टसँगले
आज चाहिँ आउने बित्तिकै पालो आयो।
टाउकोको बोझ हटेछ नि, टाउकोमा धेरै बोझ थियो नि भाइ।
मलाई त कपाल पालेकै राम्रो लाग्छ।
कपाल पालेकै राम्रो लाग्छ किन हौ त्यस्तो?
अनि कपाल काट्दा राम्रो लाग्दैन?
ल के भन्छ साथीहरूलाई चाहिँ?
के भन्नु?
अस्ति काटौँ भन्दा मानेको थिएन।
स्कुलको साथीहरूलाई के भन्न चाहन्छ?
ल बब्बाल भयो।
यसरी कपाल काट्नुपर्छ, ह्यान्डसम बन्नुपर्छ, स्मार्ट बोय भएर यस्तो जानुपर्छ होइन।
ल यहाँ हेर्नुहोस् मेरो छोरो क्या ह्यान्डसम भयो कपाल काटेर। अब घरमा गएर मोमो खाने होइन, यहाँ हेर्नु चाहिँ फेरि यो कपाल अगाडिको छोट्याउन नमानेर नि बल्ल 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 मानेर अनि छोट्याएको। यत्रो लामो छोडेको छ अझै पनि। छोटो पार्नु पर्दैन? छोटो पार्दा कति राम्रो देखिन्छ। कसले बोलाएको? ए केटाकेटीले हो। जाउँ जाउँ, म आउनु। हाई। यहाँनिर चाहिँ मैले दुध पनि किनिसकेँ कफी खानुलाई लगेर यहाँ अङ्कलकोमा। दुध लगेर कफी खानुलाई दुध पनि किनेँ, मोमो पनि भयो। यसलाई पनि हालिदिउँ न डिक्कीमा, यसलाई पनि डिक्कीमा हालिदिउँ। यो पनि चिसो भइरहेको छ डिक्कीमा हाल्यो भने। यहाँ मोमो पनि छ, मोमो त तातो छ।
अम्मा
ल लु जाउँ अब सिधै घर जाने, घरमा गएर खाने। सो यहाँनिर चाहिँ अब घर आइपुग्यौँ, मोमो खान आँटेको।
आयुषको कभर
आयुषको एक प्लेट, रुबीको एक प्लेट,
टाटा
यो कसको कभर मोबाइल?
मुवाको मोबाइल हो
ए म सोचेको आयुषले कभर किनेको।
एउटा रुबीको हो, एक प्लेट रुबीको, एक प्लेट आयुषको, यो एक प्लेट चाहिँ बाबा र मेरो।
ए 3 प्लेट
अचार छ त्यहाँ,
किन तपाईँहरू खानु?
हिजो त खाएको हामीले त्यो अचार हो। तिमीले खान्छौ अचार? हल्का हल्का स्पाइसी छ।
3 प्लेट ल्याउनु थियो, एउटा मुवाको लागि, एउटा आयुषको लागि, एउटा हाम्रो लागि।
के
म त खाने
मुवा खानु
मुवा खानुहुन्न अरे? मुवा कहिले मोमो नै खानु सोध त।
मुमा मुमा
के दुध हो?
दुध पनि दिएर आएको कफी खानुलाई।
मोमो खाने अरे।
नखाने अरे, नखाने भनेर भनिरहनु भएको। दुईवटा प्लेट निकाल्नु, तिनवटा निकाल्नु न आयुषलाई।
आयुषलाई प्लेट किनेको। आयुष त विदाउट प्लेट पनि खान्छ।
है त्यो सानो हुन्छ, अर्को दिनु
म एउटा सानो बटुका पनि निकाल्छु, सानो बटुका पनि निकाल्नु है।
किन बोटुको?
अचार हाल्नु ल होला।
अचार हाल्न
ऊ त्यहाँ छ सानो माथिपट्टि हो त्यहाँ,
आज बोटुको यहाँ माथि राखिदिनु हो,
सानो सानो त्यहाँ राख्यो।
त्यहाँनिर हाल न।
दाइ बस्नु, उतापट्टि बस्नु। दाइ आउन मोमो खान
म हातले हलाइदिन्छु।
हो, अचारमा चोप्दै। आइ रुबी माया पनि खनाएर खाऊ। अचार देऊ नानी दिदीलाई। तन्नु तन्नु यसोमा खानु, यो उसमा तातै हुन्छ हौ।
तातो छ त। ल हेर्नुहोस्, आज त पुरै सबैजनाले मोमो बाँडेर खाइएको छ त। के हो आज त? आमा आयुष पनि, आयुषलाई त आमामा अचार त के हो, बाबाले खाँदैछ त आज त अचार त।
तपाईँ र म बाँड्ने हो, रुबी र आयुषलाई एक एक प्लेट हो।
आमा रुबी खाऊ है अलि मजाले, भरे फेरि खान पाएन भने कमेन्ट आउला होइन।
पुगेन। रुबीलाई खानै दिनु भएन भनेर होइन।
गाह्रो छ गाह्रो छ। लु तर म त खाउँ बरु, थोरै बरु नखाउँ तर म होइन।
तपाईँ र मैले हिजो त खाएको।
मलाई त अब मोमो धेरै खाँदा खाँदा पनि अब त अगाए जस्तो फिल हुन थालिसक्यो।
खै खनाउनु न।
तपाईँ अझ मोटाउनु भएछ नि त, त्यही भएर त्यस्तो भएको।
म मोटाएछु हौ, बुढीले सन्तुष्टि कि सन्तुष्टि दिएर।
अचेल अलिक तन्दुरुस्ती भएर अलिक धेरै मोटाउनु भएको छ।
प्याकेट खोलेको नि,
लो लो रुबीले त पुरै वात्तै पो निकालिदिनु हौ, त्यस्तो ननिकाल न हौ बहिनी हल्का।
रबर छ है।
ल हेर्नुहोस् मोमो कति खानुहुन्छ भन्नुहुन्छ होला, मोमो त प्रायः रुचिरहन्छ हामीलाई त।
मोमो नखाने पो छ होला र।
तातो हुन्छ फेरि मेरो डिक्कीमा राखेको मोमो है।
यो पेपरमा प्याक गरेको तातै हुन्छ हौ, स्टिल पेपरमा। नि आयुष अलिक अचार हाल्नु त लेको।
बब्बाल नै अफ गर।
मोबाइल बजाउनु हुँदैन नि त छोरो।
ल हेर्नुहोस् है साथीहरू, ए हामी त यसरी खाँदैछौँ।
यसो नै हालेर खाउ न आयुष, कि पिरो हुन्छ।
उहाँ न चार्ली उहाँ उयो बिरालो उहाँ छ,
अब खेलेको
उहाँ
हाम्रो चार्लीको खेलाउने खेलेको कति मजाले, कति मजाले खेलेको त नि।
उहाँ बिरालोले
लु हेर्नु त,
अनि त्यो चार्ली उसले टोक्दैन, त्यसलाई पखाल्दिनँ।
चार्लीले भन्दा मजाले त त्यसले खेल्दो रहेछ।
ऊ खेल्दैछ, ऊ कति मजाले बिरालोले चार्लीको गुडिया खेल्दैछ। लो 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 लो
बोकेर हिँड्छ होला अहिले।
लो लो हेर्नुहोस् बिरालोले खेलेको कति मजाले खेलेको है।
उसले पैसा नै सोध्दैछैन कहाँबाट।
कति मजाले खेलेको देख्दा कति राम्रो देखिँदो रहेछ।
बिरालो हेर्दा अनि हुन्छ। खाना खा खा खा।
खेल्दाखेरि कति राम्रो देख्छ। होइन खानु न, अप्ठ्यारो हुन्छ। नानी अचार नखाएको छोरो?
खाँदैछु।
खोइ ए त्यहीँ चोबेर खाएको?
ए अँ यी चोकेर आएको।
ए प्लेटमा हालेर खायो भने सजिलो हुन्थ्यो।
अँ यी चोक्छु।
खायो।
खानु खानु।
म खान्छु। पक्री।
साथीहरू कस्तो छ रुबी मोमो? हामीले सधैँ खाने ठाउँको दामी छ।
अस्ति नै खाएको त।
एक दिन मोमो च्यालेन्ज गर्नुपर्छ।
छोरो गर्छ मोमो च्यालेन्ज? मोमो च्यालेन्ज गर्ने हो आयो। खान्न अझ एक दुईवटा, एउटा खान्न अनि ठिक्क पाँच पाँचवटा हुन्छ। अब मोमो खाइसकेर एकछिनमा दुध तताउने हो। दुध तताएर कफी बनाउने हो,
मोमो खान्न म अचार खान्छु।
कफी बनाउने हो।
अचार चाहिँ साह्रै मिठो लाग्छ।
तिल हालेको नि त्यही भएर दामी तताउने हो।
फ्रिजमा राखिदिएँ दुध अहिले फाट्ला। जति खायो त्यति पेट बढ्छ है।
त्यही भएर त मोटाउनु भएको त अहिले। कस्तो छ छोरो? तिम्रो मोबाइल मात्रै हेरिरहन्छ, बोल्दैनौ यहाँ भ्लगमा?
गाई म चाहिँ खानामा व्यस्त छु।
अनि
म त निद्रामा खाँदैछु, सुत्नु पऱ्यो एकछिन भनेर
भर्खर सुतेको मात्रै अरे। के भन्छ नि, खाना खानु नबोलाउनु कि राखिदिनु चुपचाप लगाएर फ्रिजमा हालेर?
दुईचोटि सुतेर उठेको, सुत्न खोजेको दुईचोटि उठेको।
अरू के प्याक गरेर राखिदिनु पर्छ फ्रिजमा, भरे उठेर पानीमा उमालेर अनि खानु हुन्छ। त्यसो गर्दा
हुन्थ्यो।
खाना बोलाउँदा नि यस्तो छ ताल, अनि खानै दिनुहोस् भन्नुहुन्छ मलाई सब्सक्राइबरहरूले। खाना बोलाउँदा म निद्रा बोलाउनु।
खानुभन्दा त सुत्नु राम्रो छ। बल्ल बल्ल छुट्टी हुन्छ एकछिन सुत्नु पऱ्यो भनेर चाहिँ खाना त जहिले पनि खाइन्छ, हो कि
यस्तो मिठो हुन्छ नि साथीहरू यो मोमो, यस्तो दामी हुन्छ। खाऊ खाऊ छोरो, सकेछ।
एक दिन।
यहाँनिर चाहिँ दुध पनि बसाइसके साथीहरू कफी खानुको लागि, दुध तात्दैछ। अनि यहाँनिर चाहिँ रुबीले कफी घोलेको घोलै हुनुहुन्छ। यस्तो बनाइसक्नु भएछ, ए एक कप भइसकेछ कफी घोल्दा घोल्दै। घोलो भने चाहिँ के हुन्छ अरे रुबी?
राम्रो हुन्छ, अर्कै स्वाद हुन्छ, मिठो स्वाद हुन्छ क्या।
अरू बेला त नघोली खान्थ्यौँ।
मिठो हुन्छ।
अँ होइन।
म यसरी कहाँ घोल्थेँ त मरुन्जेली, अलिअलि घोल्थेँ चिनी हालेर, चिनी हालेर अलिअलि फिट्ने, दुध हाल्ने खाइदिने गर्थेँ। रुबीले त्यहाँ मेहनत गरेर 1-1.5 घन्टा लगाएर घोल्दै हुन्छ कि।
गल गल भयो त्यो सबै रिस सबै कुराहरू टिप्यो
यसरी घोल्यो भने मिठो हुन्छ अरे भनेर मजाले घोल्दै हुनुहुन्छ। अब दुध उम्लेपछि दुध हाल्ने।
पछि मैले हालेको
लो
भुइँचालो आयो क्या कान्छी?
खोइ भूकम्प आयो जस्तो लाग्यो मलाई पनि। अस्ति बिहानको गएको भूकम्प फर्केर आयो क्या यतिखेर। बिहान 7 बजी गएर चाहिँ आज कति महिना पछाडि फर्किँदैछ जस्तो छ।
4 बजी।
4 बजीतिर फर्किँदैछ कति महिनापछि। सो त्यही हो साथीहरू, अब भ्लग पनि यस्तै छ। अघि पानी पर्नलाई पुरा धुमधाम परेको थियो, अहिले फेरि घाम लाग्यो हेर्नु यहीँ, अहिले फेरि यसरी घाम लागिरहेछ। अघि पुरा पानी पर्नलाई अन्धकार, रुबीलाई लुगा उठाउनु है भनेर हिँडेको म, रुबी पनि पानी पर्छ कि भनेर बाहिर बस्यो अरे, कतिखेर पानी पर्छ र लुगा उठाऊँ भन्दै बसेको अरे। लास्टमा पानी नै परेन अरे, अनि फेरि गएर सुतेछ पानी नपरेपछि, होइन रुबी?
ए
पानी नै परेन अरे, अनि गएर फेरि सुतिदिएछ।
त्यस्तो है।
त मुसीलाई कसले बोलायो? कसले बोलायो?
खानु है त मुसीको पसिना लाग्यो।
तँलाई बोलाएको छ कसैले? छैन बोलाएको, जा बाहिर गएर खेल जा। अघि खेल्दै थिइस् त चार्लीको, जा गएर खेल ल। ल साथीहरू, म यहाँ यो दुध तताइसक्छु, अनि त्यस पछाडि कफी खाने बेलामा अनि भेटौँला।
हाम्रो रुबीलाई पनि कहाँ कम सोचेको, अरू केही निकाल्न नजाने नि रुबीलाई फिज निकाल्न चाहिँ मजाले आउँछ। यो हेर्नुहोस्, ए चट्टसँगले
कस्तो मजाले फर्म निस्केको हेर्नु न कफीको, सेम त्यो उसमा क्याफेमा भए जस्तै हलिँदैन हलिँदैन, खोइ त हल्लियो त।
हेर्नु त दामी भयो। लु अरू कुरा निकाल्न जान्न नजाने पनि कफीको यो के भन्छ यसलाई, फर्म हेर्नु त टक्कसँगले कफी चट्टसँगले नाइस कफी, नेस कफी के भन्छ यसलाई, नेस कफी।
चम्ची निकाल्नु नेस्कफे
आज चाहिँ हामी कफी खाँदैछौँ बनाएर टक्कसँगले।
ल
ए
हालिदिनु न त्यो पनि।
किन तिम
यत्रो धेरै त कहाँ खाइसक्छु त अनि।
खान खा कान्छी
खाँदा खाँदा तपाईँलाई थाहै हुँदैन कति अझै खाउँ
ला
अन्त अनि
लाग्छ।
कस्तो दामी फिजाएको,
कस्तो दामी लु हेर्नु त बा, यो हो नि त। लु घोल्दाखेरि चाहिँ तिमी नै घोल है रुबी कफी चाहिँ
मैले अस्तिदेखि त भन्दै थिएँ कफी खाउँ भनेर।
भाउजूले दिँदै दिनु भएन घोल्न।
होइन, त्यो अब कफी कसैले खान्छ कि खाँदैन, दुध पनि नभएर नि भाउजू।
अनि लु हेर्नुहोस् यहाँ हेर्नुहोस् कस्तो दामी।
दिनै पछि आधी लिटर दुध ल्याउने गर्नुपर्छ कफी खानु।
ए कफीको लागि आधी किन 2 लिटरै ल्याउला नि।
तिन लाग्यो।
दामी भयो यार, दामी भयो। यस्तो मिठो पनि छ किनभनेदेखि यो चाहिँ भनेको अब होममेड कफी होइन। यो याद आयो एकजना हाम्रो दाइले उहाँ दमकमा कहाँ नै घोलेर ल्याइदिनुहुन्थ्यो नि होइन।
अँ त्यही त धरो फिट्नु पर्दो रहेछ त रुबीले कत्रो घन्टा लगाएर फिट्नु भयो।
अन्त अनि फिट्नै सक्दिनस् न, अल्छी गरिहाल्छस् थट।
म सक्दिनँ,
अनि के खान
सिल्लोटामा सामान बेच्ने मान्छे।
भक,
रुबीलाई म खेलाउँछु कुन दिन घरबाट।
त्यस्तो नगर न रुबीलाई मात्र काम हो साँच्चै भनेको। यहाँ बोल्दा बोल्दै अफ भयो क्या मोबाइल नि, पोल कान्छीको पोल खोलिदिएको अफ भयो।
त्यही त मोबाइलले नि पत्याएन तपाईँ झुट बोल्नुभयो भनेर।
अनि त्यस पछाडि टक्कसँगले रुबीलाई
रुबीलाई आउँछ यस्तो कफी सफी यताउतिमा चाहिँ रुबी पर्फेक्ट छ क्या, अरू कुरामा नभए नि।
यस्तो घोल्ने कुरा र यस्तो फिज निकाल्ने कुरामा रुबी प्रफिट छ। हेर्नु त कस्तो मजाले फिज निकालेको छ दुधको कि कफीको यो।
दामी भयो कफीको फिज हो,
कफीको
अनि लु हेर्नुहोस्, लु हेर्नुहोस्,
सेम त्यही उहाँ क्याफेमा पाउने जस्तो क्या यहाँ न फर्म।
ए पुरै नि है। लु कप्पा खा,
कस्तो मिठो आएको छ नि,
लु त्यसरी टक्क हो, त्यसरी निकालेर कप्पा खान मुखमा हप्प पारेर हो, त्यसरी हो, खानै जान्दिनँ हो हो त्यसरी हो क्या खाने त।
तातो छ हौ।
तातो छ क्या, अनि त्यो तातो मुहाट्टो मुखमा हाल्दा नि जिब्रो पिलित्त पिल्छ्यो भने चाहिँ के गर्नु।
खै ले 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 म पनि ए
च्याप च्याप छ त्यहाँ कफीले।
लु हेर्नुहोस् यो फिज।
लु खानु त कलाप्पसँगले
तर अलिक बढी तितो हुँदो रहेछ है फिज चाहिँ मात्र, कि माथिबाट उयो हाल्यो हो तिमीहरूले?
कस्तो मिठो भएको छ। माथिबाट अझ धुलो छर्किन्छ नि कफीको थाहा छ।
मरिच हो मरिच। तर यो फिज सँगसँगै नि, यो फिज सँगसँगै यो फिज सँगसँगै यसरी घोलेर खानुपर्ने रहेछ अझै।
मरिच होइन, देखिँदै छैन हौ, त्यो घोलिँदैन नै भित्र।
कस्तो मिठो भएको साँच्चै
बब्बाल। हेर्नु त, हेर्नु त,
मैले भनेको थिएँ नि तपाईँलाई
कफी त एकदमै भयो।
तपाईँहरूलाई कफी खान मन लागेको छ भने ल आउनुहोस्, मैले आज कफी चाहिँ बाबाले घरमै बनाएर खुवाउँछु।
अस्ति पनि।
मेहनत रुबीले घोलेको
रुबीले यत्तिकै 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 पारेर घोलिदिन्छन्।
यत्रो ठुलो कपमा हाल्नुभयो कि, अनि मजाले घोल्नुभयो।
रुबीले आधा घन्टा, तैँले आधा घन्टा, मैले आधा घन्टा गऱ्यो भने त 1.5 घन्टा त दामी बन्यो।
अनि तिनवटा अझै यस्तरी हलाउँदा नि फमाइरहेछ रुबी।
आउँछ।
ए झन् हल्लायो झन् फमाउँदैछ। वाउ
खा कान्छी खा, हल्ला हल्ला मजाले हल्ला, निकालेको निकाले गर।
घोल्ने
ल ल
तपाईँले घोल्नुभयो?
घोलेँ नि मैले पनि, घोलेपछि मिठो हुन्छ। ल साथीहरू यस्तै हो आज।
साँच्चै ठिक्क भएछ चिनी पनि नि।
हेर्नुहोस् मैले मजाले देखाएको आम्मा, यहाँ हेर्नुहोस् फर्म कस्तो मजाले।
यति भनेको यो फर्म हो, यति भनेको दुध हो।
लु हेर्नुहोस्
मैले गर्दा त निस्किन्छ।
कान्छीले गर्दा त निस्किँदै निस्किँदैन फर्म, जति हल्लाए पनि निस्किँदैन कान्छीले गर्दा त।
अँ यहाँ हेर्नु न, यहाँ झन् कस्तो दामी छ।
लु हेर्नुहोस् त
यो तितो मात्रै हुन्छ,
कस्तो दामी। लु हेर्नुहोस् त यता,
तितो पनि कस्तो मिठो खालको तितो तितो
लु हेर्नुहोस् त
चिनी हालेको थिएन नि त्यही भएर।
हो,
कफी हेर्नु यहाँ मोबाइलमा, म त यो हराइसकेँ मोबाइलमा कफी हेर्दा हेर्दै बबाल।
कस्तो दामी भएको छ यो।
लु हेर्नुहोस्, तपाईँहरू पनि यसरी नै खानुहोस् है भन्दै आजलाई बाई बाई हो।
हुन्छ, बाई बाई।